र साथीहरू, यो चाहिँ कोशी नदीको पुल रहेको छ। यस पुलबाट चाहिँ सुनसरी जिल्लाको समाप्त इलाका समाप्त हुन्छ भने उदयपुर जिल्ला पारी गएपछि उदयपुर जिल्ला सुरुवात हुने गर्दछ। अब यतातिर यस पुलबाट उत्तरतर्फ गयो भने यो धर्तीको पहिलो तिर्थस्थल बराहक्षेत्र धाममा प्रवेश गरिन्छ भने अब यसको ठ्याक्कै दक्षिणतर्फको साइडमा चाहिँ यो इलाका भनेको चतराधाम लगायत यहाँबाट पूर्वतर्फ जाने धरान अनि सुनसरी हुँदै पूर्वको सिमाना लास्ट काँकडभित्ता सम्म जाने बाटो रहेको छ यस इलाका। आजको यस भ्लग चाहिँ हामी यहीँबाट सुरुवात गर्ने जमर्को गरेको छु मैले।
हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित म आज फेरि हजुरहरू सामु एउटा नयाँ ब्लग लिएर आउँदैछु। हेर्दै जाउँ है त साथीहरू।
साथीहरू, अहिले म चाहिँ ठ्याक्कै यो बराहक्षेत्र ठाउँमा चाहिँ आइपुगेको छु होइन। अब म यो बराह क्षेत्रको अवस्था के छ कसो छ म तपाईँहरूलाई ट्याक्कै देखाइदिन्छु है त साथीहरू। यहाँबाट अगाडितर्फको दृश्य चाहिँ म तपाईँहरूलाई देखाउनुको लागि चाहिँ अगाडि बढ्दैछु है। बराह क्षेत्रको गेट भनेको यही नै हो। अब यो चाहिँ बराहक्षेत्र 1 सुनसरी जिल्लामा पर्दछ। साथीहरू, यो चाहिँ बराह क्षेत्रमा चाहिँ भगवानको दर्शन गर्न आउने भक्तजनहरूको घुइँचो हो। साथीहरू, यो चाहिँ अहिले मेन गेट, यो बराह क्षेत्रको मेन गेट रहेको छ। अब म चाहिँ यहाँभित्र चाहिँ बराह क्षेत्रको मेन गेटभित्र चाहिँ प्रवेश गर्दैछु।
तारा निरौला विराटनगर 6 105 र सहयोग प्राप्त भएको छ, जय होस्।
हेरौँ यहाँभित्र अब के कस्तो छ, तपाईँहरूलाई चाहिँ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। यहाँ कसले के कति रकम सहयोग गर्नुभयो त्यसको बारेमा माइकिङ गर्नुहुँदो रहेछ।
सुनिता तामाङ सुन्दर हरिका 105 र सहयोग प्राप्त भएको छ, जय होस्।
यहाँको मेन मूर्ति, मेन भगवान र मेन मन्दिर भनेको यो नै हो।
रोशन श्रेष्ठ उदयपुर 155 रुपियाँ प्राप्त भएको छ, जय होस्। तारादेवी पौडेल सुन्दर हरिका 105 रुपियाँ प्राप्त भएको छ, जय होस्। आउनुहोस् भक्तजन, सहयोग गर्नुहोस् बराह क्षेत्रलाई। तपाईँकै सहयोगबाट बराह क्षेत्र धाममा जो विभिन्न निर्माणका कार्यहरू भइरहेका छन्, ती सबै निर्माण कार्यलाई पूर्ण गराउनको लागि तपाईँले पनि आफ्नो सहयोग सहयोग प्रदान गर्नुहोला। बराहक्षेत्र आउने भक्तलाई बराह क्षेत्रको असली चिन्हको रूपबाट बराह क्षेत्र महात्म्य लान नभुल्नुहोला। बराह क्षेत्र महात्म्यमा बराह भगवानको उत्पत्ति कसरी भयो, बराह क्षेत्र वरिपरि कस्ता कस्ता मन्दिर छन्, बराह क्षेत्रमा स्नान दान भजन पूजन कीर्तन गर्दा कस्तो फल पाइन्छ, सबै कुरा नेपालीमा लेखेको छ।
ल ल राधे।
कति कति खर्च गरेर तपाईँ बराह क्षेत्र आउनुभयो। अब बराह क्षेत्रको महिमा तपाईँले थाहा पाएर अरूहरूलाई पनि भन्नु के भन्नुहुन्छ, त्यसको लागि बराह क्षेत्र महात्म्य लानु होला सबैले। रसिद काटेको जो अर्ध कट्टा छ, अर्ध कट्टी त्यो मलाई यहाँ दिनु होला, अनि म नाम वाचन गर्छु। राजीव गणेश श्रेष्ठ काठमाडौँ 1105 र सहयोग प्राप्त भएको छ, जय होस्। शारदा गिरी बेलबारी 200 रुपियाँ प्राप्त भएको छ, जय होस्।
ल साथीहरू, यो मन्दिरमा दर्शन गर्नुभन्दा पहिला, पूजा गर्नुभन्दा पहिला चाहिँ कोशी नदीमा गएर स्नान गरेर आएपछि मात्रै यहाँ भगवान्लाई पूजा गर्ने प्रचलन रहेको छ।
भन्छु है, हजुरहरू अगाडि बढ्दै गर्दा हुन्छ, हामी नाम भन्छौँ बाटैभरि तपाईँ।
यहाँनिर यहाँ तलपट्टि यो ठाउँमा चाहिँ गणेश भगवान्को मूर्ति रहेको छ भने तल कोशी नदीको तीरमा सम्पूर्ण भक्तजनहरू त्यहाँ गएर एकचोटि स्नान गरेर आइसकेपछि मात्रै भगवान्को पूजा अर्चना गर्ने यहाँ प्रचलन रहेको छ।
गदाधर मैतेल कमा गाउँपालिका 105 रुपियाँ प्राप्त भएको छ, जय होस्। लीला प्रसाद दिल्ली कुमारी बस्ने सिन्धुली 110 रुपियाँ सहयोग प्राप्त भएको छ, जय होस्। हुन्छ, नाम आउँछ, हजुरहरू अगाडि बढ्दै गर्दा हुन्छ, नाम आउँछ।
जय शनिदेव। ल शनिदेव भगवान्को मन्दिर बराह क्षेत्रमा चाहिँ रहेको मन्दिर भनेको यही नै है साथीहरू।
साथीहरू, यो बराह क्षेत्रको कोशी नदीमा चाहिँ सावधान नदीमा नुहाउँदा डुब्नु होला भन्ने एउटा चाहिँ बोर्ड, सूचना बोर्ड टाँसिएको छ। सबै भक्तजनहरू कोशीमा नुहाउनको लागि तयार भएर बस्नुभएको छ। उयो अगाडिपट्टि इलाकामा चाहिँ सशस्त्रको साथीहरू हुनुहुँदो रहेछ। म अब त्यहाँनिर सशस्त्र साथीहरू भएको ठाउँमा गएर चाहिँ एकचोटि देखाउँछु। ल, अब यो कोशीमा टक्क एउटा बोट पनि आइहाल्यो। चतरा धामबाट आएको यो बोट रहेको छ साथीहरू। यो भोजपुर इलाकातिरबाट आएको बोट हो। यो सानो नर्मल टाइपको सानो खालको बोट छ। योभन्दा ठुल्ठुलो बोटहरू पनि यहाँ रहेको छ। यो भक्तजनहरूलाई माथि घुमाएर लिएर आएको बोटहरू यो दर्शनार्थीहरूको लागि। ल, यहाँ सशस्त्रको साथीहरू पनि सहयोगको लागि भनेर बसिराख्नु भएको छ। यो उसमा चाहिँ बराह क्षेत्रको यस इलाकामा चाहिँ सबैभन्दा पहिला चाहिँ यस नदीमा नुहाउने, नुहाइसकेपछि चाहिँ माथि गएर भगवान्लाई दर्शन गर्ने रहेको छ साथीहरू। अब म यहाँबाट चाहिँ हामी जान्छौँ, अब आफ्नो ठाउँमा गएर नुहाइधुवाइ गर्छौँ, अनि त्यसपछि त्यहाँको अवस्था के छ हेरौँ है त साथीहरू।